नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। लोकसेवा आयोगमा कतिपय क्वेसन देखिरहेका, सुनिरहेका, पढिरहेका, जानिरहेका क्वेसन पनि हामी बिगार्छौँ नि। किन थाहा छ? किनभने हामीले इनपुट सिस्टमलाई स्ट्रङ नबनाएर दिमागमा हाल्नुपर्ने बेलामै एनालाइसिस गरेर यो क्वेसन फरक फरक तरिकाले कसरी सोध्न सक्छ त भनेर एनालाइसिस गरेर दिमागमा राखेनौँ भने एक्जाममा देखि देखि जानी जानी एमा लाउनु पर्ने बीमा लाएर आउँछौँ र थुक्क बर्बाद भयो, सकिन, गाह्रो छ, हुँदैन, पार लाग्दैन, छोडिदिउँ कि क्या हो जस्तो लाग्छ। आज हामी एउटा इम्पोर्टेन्ट टपिक चिरफार गरेर अध्ययन गर्छौँ, जुनसुकै तरिकाले क्वेसन सोधे पनि परीक्षामा हामी मिलाएरै छाड्छौँ है त। हाम्रो नेपालबाट टोटल 10वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। ती सम्पदाहरूमध्ये कतिवटा दरबारहरू छन्, कतिवटा बौद्ध धर्मसँग सम्बन्धित छन्, कतिवटा हिन्दू धर्मसँग सम्बन्धित छन्, कतिवटा प्राकृतिक सम्पदा हुन्, कतिवटा सांस्कृतिक सम्पदा हुन्, अनि कतिवटा काठमाडौँ उपत्यकाभित्रका सम्पदा हुन्, कतिवटा कुन कुन जिल्लाका सम्पदा हुन् भनेर चिरफार गरौँ आजको यस भिडियोमा। काठमाडौँ उपत्यकाबाट टोटलमा काठमाडौँ उपत्यकाबाट 7वटा सम्पदा सूचीकृत गरिएको छ विश्व सम्पदा सूचीमा। त्यसमध्ये काठमाडौँ जिल्लाबाट बेग्लै, भक्तपुरबाट बेग्लै र ललितपुरबाट बेग्लै बेग्लै सम्पदाहरू सूचीकृत भएको छ। एक्जाममा काठमाडौँ उपत्यकाबाट भनेर सोध्यो भने सिधै 7 हो, तर हामीले सबै बुझ्नु पर्यो नि त। काठमाडौँबाट कतिवटा भन्यो भने 4वटा, ललितपुरबाट जम्मा एउटा, भक्तपुरबाट 2वटा। अब काठमाडौँबाट 4वटा कुन कुन हो त हेरौँ है त। काठमाडौँबाट 4वटा कुन कुन हो हेरौँ। र यो सारा सम्पदाहरू चाहिँ एकै दिनमा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको, एकै दिन भनेको एउटै मितिमा, एउटै मिति भनेको 1979, जम्मा 1979 भन्ने मितिमा 1979 यो सन् हो। यो मितिमा चाहिँ टोटलमा 8वटा सम्पदा सूचीकृत गरिएको छ विश्व सम्पदा सूचीमा। टोटलमा 8वटा सम्पदा सूचीकृत गरिएको छ। त्यसमध्ये 7वटा सम्पदा चाहिँ सबै काठमाडौँ उपत्यकाबाटै छन्। त्यसमध्ये 7वटा सम्पदा चाहिँ काठमाडौँ उपत्यकाबाटै छन्। उपत्यका काठमाडौँमा कति? 4, काठमाडौँमा 4, त्यस्तै ललितपुरमा 1, भक्तपुरमा 2। कहिलेकाहीँ यो मात्रै पनि लोकसेवाको क्वेसन बन्न सक्छ। त्यस्तै गरी काठमाडौँबाट 4वटा सम्पदा हेरौँ है त। काठमाडौँबाट एउटा पशुपतिनाथ भइहाल्यो, पशुपतिनाथ, अर्को बौद्धनाथ, एउटा पशुपतिनाथ भयो, अर्को बौद्धनाथ। र यो हिन्दू धर्मावलम्बी हो, हिन्दू धर्मसँग सम्बन्धित भयो भने यो बौद्ध धर्मसँग सम्बन्धित। अब योजना बनाउँदै गर्नुहोस्, सोच्दै गर्नुहोस्, हिन्दू धर्मसँग सम्बन्धित कतिवटा होला, बौद्ध धर्मसँग सम्बन्धित कतिवटा होला, आफै एनालाइसिस गर्नुहोस्, एनालाइटिकल तरिकाले सोच्नुहोस्। र यो सँगसँगै बागमती प्रदेशबाट कतिवटा होला, यस्तो तरिकाले सेल्फ क्वेसन गर्न थालेर यसलाई विश्लेषणात्मक तरिकाले अध्ययन गरौँ र टक्क मिलाइदिउँ। कहिलेकाहीँ रिटर्न पेपरमा पनि तपाईँहरूलाई विश्व सम्पदा सूची भनेर सोध्न सक्छ, केही एक्जामहरूमा सिलेबसमा छ। त्यस्तो भइदियो भने तपाईँले सूचीबद्ध नै गरेर राख्नुपर्ने हुन्छ। र यसरी क्लस्टर छुट्याएर काठमाडौँका 4वटा बेग्लै, ललितपुरको बेग्लै, भक्तपुरको बेग्लै मितिसहित लेखिदिनु भने आहा हा हा कस्तो राम्रो भइहाल्छ। त्यही हो, हामीले त्यसरी नै पढ्ने हो र त्यसरी नै एक्जाममा लेख्ने हो। काठमाडौँबाट एउटा पशुपतिनाथ, पशुपतिनाथबाट अलिकति ओरा आयो भने बौद्धनाथ, त्यस्तै गरी स्वयम्भूनाथ र हनुमान ढोका दरबार। हेर्नुहोस् है, काठमाडौँबाट एउटा दरबार हनुमान ढोका दरबार काठमाडौँबाट। काठमाडौँबाट बौद्ध धर्मसँग सम्बन्धित दुईवटा, एउटा स्वयम्भूनाथ अर्को बौद्धनाथ, एउटा स्वयम्भूनाथ अर्को बौद्धनाथ। र काठमाडौँबाट हिन्दू धर्मसँग सम्बन्धित मन्दिर एउटा है पशुपतिनाथ। काठमाडौँको 4वटा सकियो। एकपटक सर 4वटा पनि हेरौँ न त है, 4वटा के के हो त भन्दा यिन हुन्, यिनै 4वटा हुन्। यसरी पनि हामीले हेर्नु पर्यो है, फरक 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 एङ्गलबाट दिमागमा इनपुट गर्नु पर्यो। अब काठमाडौँको 4वटा सकिसके पछाडि ललितपुरबाट पाटन दरबार क्षेत्र, पाटन दरबार स्क्वायर, पाटन दरबार क्षेत्र है, यो पाटनको कृष्ण मन्दिर, 21 गजुर भएको मन्दिर। त्यस्तै गरी अब योभन्दा धेरै डिटेलमा भनिनँ मैले, पछि फेरि हामी यो विभिन्न प्रकारको मन्दिरहरूको स्ट्रक्चर, यसको शैलीहरूको बारेमा पढ्छौँ, अर्को भिडियोमा भेट्छौँ, अर्को भिडियोमा शैलीहरूको बारेमा। यो पनि एउटै मितिमा, मिति नबिर्सिने, 9 1979, 1979, 1979मा कतिवटा? 8वटा सम्पदा काठमाडौँ उपत्यकाका सबै 7वटा र अर्को एउटा म भन्छु है, पाटन दरबार भयो, कहाँबाट? ललितपुरबाट, भक्तपुरबाट दुईटाको पालो। अब भक्तपुरबाट हेर्नुहोस् है, भक्तपुरबाट दुईटा, चागुनारायण मन्दिर र भक्तपुर दरबार क्षेत्र, चागुनारायण मन्दिर र भक्तपुर दरबार क्षेत्र, यसको बारेमा पनि पछि हामी चर्चा गर्छौँ। आजको हाम्रो मेन ध्यान भनेको विश्व सम्पदा सूचीमा सूचीकृत 10वटा सम्पदालाई पिक्चराइज, भिजुअलाइज गरेर हेर्ने, याद गर्ने। र तपाईँ काठमाडौँबाटै हुनुहुन्छ भने भक्तपुर गएको बेलामा यो त विश्व सम्पदा सूचीमा सूचीकृत दरबार हो, यो 55 झ्याले दरबार हो, यो नेपालको सबैभन्दा ठुलो मन्दिर हो, यसको शैली हेर्ने हो भने कुन शैलीमा यो निर्माण गरिएको छ, त्यो शैलीदेखि लिएर सारा कुराहरू याद गर्नुपर्छ। प्यागोडा शैली कस्तो हुन्छ, शिखर शैली कस्तो हुन्छ, त्यस्तो याद गराई फिल्डमै गएर हेरेको कुरा चाहिँ दिमागमा लामो समयसम्म रहन्छ। खालि क्याफेमा कुनामा कता कता डेटिङ सेटिङ जाने होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर पनि पुरातत्व चाहिँ पुरातात्विक महत्त्व भएको ठाउँहरूमा जाने, एउटा क्वेसन याद गरिहाल्ने अनि सँगै नाम निकाल्ने हो क्या साथीहरू। अब हामीले भक्तपुरबाट दुईटा भन्यौँ है, भक्तपुर दरबार क्षेत्रबाट चागुनारायण, ललितपुरबाट पाटन दरबार क्षेत्र र काठमाडौँ उपत्यकाबाट चारवटा बौद्धनाथ, पशुपतिनाथ, स्वयम्भूनाथ र हनुमान ढोका दरबार, सातवटा सम्पदा सकियो। 1979, 79, 979, 1979। त्यस्तै गरी सगरमाथा राष्ट्र निकुञ्ज पनि 1979मै, सगरमाथा राष्ट्र निकुञ्ज पनि 1979मै त्यही मितिमा। हेर्नुहोस् है, म तपाईँलाई अझ सजिलो बनाउँछु। 7 8 9 लेख्ने तिनवटा रेगुलर नम्बर 7 8 9, अनि यो 8लाई हटाइदिने, आठवटा सम्पदाहरू कहिले 79मा, आठवटा सम्पदाहरू कहिले त 79मा। र काहीँ काहीँ सबैभन्दा पहिला सगरमाथालाई राखिएको अनि अरू काठमाडौँकालाई राखिएको एउटै 79मै भए तापनि पहिला चाहिँ सगरमाथा हो पहिलो विश्व सम्पदा सूचीमा सूचीकृत भनेको पनि पाइएको छ, सगरमाथा राष्ट्र निकुञ्ज। यो चाहिँ प्राकृतिक सम्पदा भयो र प्राकृतिक सम्पदा दुईटा प्राकृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। कतिवटालाई? दुईटालाई, एउटा सगरमाथा राष्ट्र निकुञ्ज, अर्को चितवन राष्ट्र निकुञ्ज। चितवन राष्ट्र निकुञ्ज, चितवन भन्ने बित्तिकै चबाट चितवन, चबाट 84, चितवनलाई 84मा, चितवनलाई 84, 84, चितवन 84 है, चितवन 84, 79मा आठवटा, चितवन 84मा। अब एउटा त बाँकी रह्यो लास्ट एउटा है, त्यो हो लुम्बिनी। यो भर्खरैको अस्तिको अफिसरको एक्जाममा सोधेको थियो। लुम्बिनी सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत सबैभन्दा पछिल्लो सम्पदा लुम्बिनी हो। विश्व सम्पदा सूचीमा सूचीकृत सबैभन्दा पछिल्लो सम्पदा लुम्बिनी हो र 1979मा सूचीकृत गरियो। 1997मा, सरी 1997मा जब तिनवटा मिति हेर्नुहोस्, 1979मा आठवटा सम्पदा, 1984, 1984मा एउटा सम्पदा र 1997मा एउटा सम्पदा। 1997 ठ्याक्कै यसलाई उल्टाइदिने, 79मा आठवटा, यसलाई उल्टाउँदा कति हुन्छ? 79मा 97 हुन्छ, 97मा एउटा। यसरी टोटलमा 79मा आठवटा, 97मा एउटा र चितवन 84, चितवन 84, चितवन 84। अब आफै एनालाइसिस गर्नुहोस् त, बागमती प्रदेशबाट कतिवटा रहेछ, अब आफै बुझ्नुहोस् त कुन कुन प्रदेशबाट रहेनछ। अब आफै बुझ्नु त, बुद्ध धर्मसँग सम्बन्धित यो पनि थप्यो, बौद्ध धर्मसँग सम्बन्धित अघि बौद्धनाथ, स्वयम्भूनाथ, अब लुम्बिनी आयो है। यसरी एनालाइसिस गर्नु पर्यो तिनवटा दरबारहरू तिनवटा जिल्लाहरूबाट हो। यो तरिकाले पढ्नुहोस्, हो यो तरिकाले बुझ्नुहोस् र इनपुट सिस्टमलाई स्ट्रङ बनाउनुहोस्, सबै कुरा सर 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 लेख्न सकिन्छ। Thank you very much. फेरि भेटौँला अर्को भिडियोमा। सबैलाई एकदमै धेरै धेरै धन्यवाद।